Hello everyone, it's me Crispus Rana. अब आज म तयारी भइसकेँ। हाम्रो गिरी बाजे जो कृष्णनगरमा हुनुहुन्छ, उहाँ चाहिँ 107 वर्षको वृद्ध बाजे हुनुहुन्छ र उहाँको दफनमा आज माउन्ट मोरियाबाट चार प्राणीहरू जाँदैछौँ है त। अब म फुल भिडियोहरू तपाईँहरूको बिचमा ल्याउँदै गर्नेछु। अब म जाँदैछु, हेर्नुहोस् म तयारी भइसकेँ। ल है, आज हामी फेरि गिरी बाजेको कहाँ जाँदैछौँ? दफनमा है। कहाँ हो? कृष्णनगर है। 107 वर्षको हुनुहुन्छ उहाँ। हजुर, है हामी चार प्राणी जाँदैछौँ। एक प्राणीलाई उठाउनै बाँकी छ, अङ्कल डेभिडलाई है।
सेवकाको आशीर्वाद फर्की आउनुपर्छ। जाई है, सेवका आशिष चाहन्छु। धन्यवाद बिन्ती प्रार्थना यीशु मसीहको नाममा सुनिदिनुहोस् है।
आमेन।
ल।
अब यता किन तातो रापा आएको छ?
कता?
पछाडि
कस्तो तातो रापा छ?
तातो आयो।
तातो रापा
के भएर पछाडि त्यस्तो के नआउनु पर्ने हो?
तातो आयो।
घाम परेको कि के हो?
तातो।
एक बाटो भएर तिनीहरू आउनेछन्, एक बाटो भएर तिनीहरू
के अरे भैरहवाबाट पूर्व जाँदा पनि त्यही जम्मै त्यो देशीबाट मात्रै छ है। लामो हेऱ्यो भने सब देशी।
चार बाटो भएर भाग्नेछन्, किनकि तिम्रो म अङ्गरक्षक हुँ, हरेक परिस्थितिमा सम्हालिरहनेछु,
जीवन आउनु बाँकी होला त है।
परिस्थितिमा सम्हालिरहनेछु।
जीवन त म पैसा जीवन भन्दा होइन कतै दफनको फोटो मात्रै यसो देखाएको थियो जीवन
जस्तै
कति बजी हान्नु फोटो देखाएको थियो।
सिपाही खडा हो, हताश नहो यो लडाइँ तिमीले नै जित्नेछौ, हताश नहो यो लडाइँ तिमीले नै जित्नेछौ।
जाग्ने घडी आएको छ, परमेश्वरको इच्छा तिमीमा छ। आज बाजे गिरीको दफन सेवाको निम्ति हामी उपस्थित भएका छौँ। हाम्रो दाजु कमलले गाउँदै हुनुहुन्छ।
धर्म र कर्मले जगका मनको पापलाई धुँदैन, धर्म र कर्मले जगका मनको पापलाई धुँदैन, कसरी
केले पापी मनलाई धुँदछ, कसरी केले
पापी मनलाई धुँदछ। सुन हृदय मन लगाई ईश्वरका पुत्र येशू छ। सुन हृदय मन लगाई ईश्वरका पुत्र येशू छ। येशूको रगतमा शक्ति छ, सबका पापलाई धोइदिन्छ।
रगतमा शक्ति छ, सबका पापलाई धोइदिन्छ। जन्मैको पापलाई धोइमा गदाइ हो, जन्मैको पापलाई धोइमा गदाइ हो। येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। पापको जग सब व्यर्थै छ, बुझ न मनैमा। जग सब व्यर्थै छ, बुझ न मनैमा। जन्म लियो जगतमा कति दिनको बाँच्छौ, जन्म लियो जगतमा कति दिनको बाँच्छौ। पाप लोभ अन्धकार मायामा किन भुल्छौ? पाप लोभ अन्धकार मायामा किन भुल्छौ? सुन न भाइ बहिनी, येशूका यी वाणी, जगत सब व्यर्थै छ, बुझ न मनैमा। जगत सब व्यर्थै छ, बुझ न मनैमा। मरिजाने यस शरीरले खोज्छ धन सम्मान, मरिजाने यस शरीरले खोज्छ धन सम्मान। दुष्ट वचन सुन्नलाई नै तम्सिन्छ यो कान, दुष्ट वचन सुन्नलाई नै तम्सिन्छ यो कान। सुन न भाइ बहिनी, येशूका यी वाणी, जगत सब व्यर्थै छ, बुझ न मनैमा। जगत सब व्यर्थै छ, बुझ न मनैमा। धन र आदर पदवी बोकी कहाँ लाने हो? धन र आदर पदवी बोकी कहाँ लाने हो? सुन न भाइ बहिनी, येशूका यी वाणी, जगत सब व्यर्थै छ, बुझ न मनैमा।
दर्शनमा राखिकन आज चाहिँ प्रभुजी खुसीका दिन, दुःखको दिन, आनन्दको दिन, हर समय हामीले हर्ष मनाउन सक्छौँ, तपाईँलाई धन्यवाद दिनु सक्छौँ। किन तपाईँको वचनमा छ, गिभ thanks for everything. तपाईँको वचनमा छ, सबै कुराका लागि प्रभुलाई धन्यवाद दियो। आज हाम्रो बाजे धेरै दिनदेखि स्कुलमा लिएर, मण्डलीमा लिएर, यहाँदेखि कालिम्पोङ जग्गा जग्गा यो दासले बल शरीरमा हुँदा यति कट्टर परिवारदेखि तपाईँले बचाउनु भयो र उद्धार मुक्ति पाइकन उनको हृदयमा जहाँ कहीँ सेवा हुन्थ्यो उसले गइकन आफ्नो भाग लिइहाल्नुहुन्थ्यो। प्रभु धन्यवाद दिन्छु। उसले कहिले पनि पिता परमेश्वर आफ्नो आलस गरेन, आफ्नो समयमा वृद्धावस्थामा भए तापनि धन्यवाद दिन्छु प्रभु। आफ्नो दासलाई यही मण्डलीमा आइकन हाम्रो भाइ नौसमीसँग मिलिकन ग्रहण गरिकन, ग्रहण गरेको दिनदेखि लगातार तपाईँको सङ्गतिमा लागिरहे। समय आयो प्रभुजी, बिमारीले गर्दा तपाईँको दास ढलेको थियो। लगातार हामीले प्रार्थना गर्दै थियो प्रभु, र अब समय आयो तपाईँको समयको पूर्तिमा, किनभने तपाईँको वचनमा छ हरेक चिजको समय हुन्छ, मृत्युको, जीवनको दर्ता हरेक हुन्छ प्रभु। त्यसकारण प्रभु धन्यवाद दिन्छौँ आज तपाईँको दासलाई सबै दुःख झेलिकन तपाईँले आफ्नो महिमामा लानुभएको छ, धन्यवाद दिन्छौँ प्रभु। आज हामी प्रिय मण्डलीमा खुसीको साथ बाजेको सेवा याद स्मरण गर्दै हाम्रो बाजेलाई हामी बिदा लिँदैछौँ प्रभु।
यो जोबन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले दिएको यो जोबन सधैँ रहने छैन।
प्रस्थान 4:12,
हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर।
जकरिया 4:6, लुका 12:12, यूहन्ना 14:26लाई पुरा गर्नुहोस् भने, अनि पनि यूहन्ना 2:27लाई पुरा गर्नुहोस्। अलग युक्तिलाई वचन दिनलाई, बुझ्नको लागि, बुझाउनको लागि यस्तो युक्ति मान्दा 1989मा अङ्ग्रेजीमा 1989मा योजनामा ल्याउनु भयो।
हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर।
तर प्रभुको लागि एउटै आत्मा पनि बहुमूल्य हो।
भरपुरी नै सबै थोको भनी मैले सम्झन्थे, भरपुरी नै सबै थोको भनी मैले सम्झन्थे।
एउटै आत्मा पनि एउटा पदमा लिनुहोस्, पदमा पढ्नु लगाउँछ। मर्कुस 8:36,
थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ
मर्कुस 8:36।
किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने
ख्रिस्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन
आफ्नो आत्मालाई गुमायो भने
त्यसलाई के फाइदा हुन्छ?
त्यसलाई के फाइदा हुन्छ?
अचम्भरी होइन।
परमेश्वरको दृष्टिमा मान्छेको आत्मा चाहिँ बहुमूल्य हो। तराजुको दुईटा पल्लामा एउटा सानो संसारको मान इज्जत धन सम्पत्ति राख्नुहोस्, अर्कोपट्टि मान्छेको आत्मा राख्नुहोस्।
कहाँ अनि कसरी पाउँछ अजम्बरी जीवन भनी खोजी हिँडे डाँडा काँडा ओह्रालो गुफा पनि।
मान्छेको आत्मा चाहिँ बहुमूल्य छ। त्योभन्दा पनि यो धन सम्पत्ति आत्मा चाहिँ बरु यसलाई के फाइदा भनेको छ? यसको आज हामीले सोच्नुपर्नेछ, हाम्रो आत्मा कहाँ जान्छ
कहाँ अनि कसरी पाउँछ अजम्बरी जीवन भनी खोजी हिँडे डाँडा काँडा ओह्रालो गुफा पनि।
मरेपछि, मृत्यु भएपछि? दुईटा जग्गा छ, स्वर्गीय र नरक। कहाँ जानुहुन्छ? आमा बाजेको छोरीहरू चारजना बाँचेको छ, दुईजना गए।
अनन्तको जीवन पाए ख्रिस्ट येशूमा विश्वास गरी, अनन्तको जीवन पाए ख्रिस्ट येशूमा विश्वास गरी, आनन्दले ओतप्रोत मन जिउँछु म त मृत्यु पारी, आनन्दले ओतप्रोत मन जिउँछु म त मृत्यु पारी।
बुहारीले ग्रहण त गरेको थियो। दुईवटा छोरामा एउटा छोराले अलिक विरोधी भएर ऊ पनि मऱ्यो भनौँ। यो स्वर्गमा गएन, नरकमा गयो भन्न सक्छु। कतिपल्ट हामी भन्छ, के भन्छौँ?
तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
स्वर्गीय वास भयो भन्छ। भएन, पापको क्षमा भएको छैन भने नरक वास भयो, नरकमा गयो। पापको क्षमा भयो भने स्वर्ग जाँदैन, स्वर्गीय वास भन्छ हामी, नरक वास भयो।
तिमीले दिएको यो जोवन सधैँ रहने छैन।
जसले प्रभुलाई पाएन, पापको क्षमा भए पाएन, नरकमा तडपिरहेको छ, जलिरहेको छ, दुःख पाइरहेको छ।
तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
तपाईँले छोरीहरू चारजना बाँकी छ। तपाईँले अब यो आफ्नो बाबालाई भेट्न चाहनुहुन्छ भने तपाईँले यो बाबाले प्रभुलाई ग्रहण गरेको
तिमीले दिएको यो जोवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ।
यो प्रभुलाई तपाईँले के गर्नुहोस्, प्रभुले यो पापको क्षमा दिनुहोस्। बाजेले रेशमराज गिरी, उसको अस्ति भर्खर मैले अस्तिको हप्ता यहाँ आएको थियो।
जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ।
दुईवटा छोराहरूको अर्पण गरेर आएको थियो, एउटा अर्को छोराको अर्पण अपरेसन गर्न आएको थियो। तिनीहरू बाजेलाई भेट्ने मौका पाएँ।
तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
माथि तलमा गएर बाजे तिम्रो कति वर्ष पुग्यो? उहाँले भन्नुभयो मेरो 100 अलिक पुग्यो, 103 वर्ष पुग्यो बाजे। अनि मैले बाजेलाई अलिक खेलाची पनि गरेँ। के गरेँ भने कि बाजे तपाईँ र म एउटै बक्समा जानुपर्छ है, एउटै बक्समै जानुपर्छ तपाईँ म। अनि अब तिम्रो दुईवटा पेन्सिल छ, प्रभुको लोकलाई आउनेहरूलाई एउटा ठुलो कोक दिनु पहिला नै भनेको थिएँ। अनि जान फेरि फर्किँदाखेरि एउटाले कोक जान्छु, म चाहिँ के गर्छु, म पनि मेरो पनि डेड बडी हाल्छ, म चाहिँ के गर्छु मैले भनेको थिएँ बाजेलाई, म चाहिँ सेलरोटी पुरी मेरो पटबाट पुरी र यो चाना भुटेको चाना होइन, यो चाना के गर्छु दिन्छु, हुन्छ त भन्नु अहिले नै हुन्छ त भनेको थियो। तर आज बाजेले गयो, बाजेलाई प्रभुले लिएर जानुभयो।
यसै त यसको छोरीहरू, चारजना छोरीहरू अहिले आँसु झार्दै रुँदै थियो। माया त लाग्छ, आँसु झार्ने के गर्नु? ऊ त शान्तिमा बसिरहेको छ। एउटा पद पढे फेरि 57 अध्याय यशायाह 1 पद, 57 अध्याय 1 पद।
अनि पसलबाट पसलकै सामानको लागि तौलिया सदरमुकाम सामान लिन भनेर गजडादेखि गाडी चढेँ। बाजे चाहिँ 4 नम्बरदेखि चढ्नु भएको रहेछ। अनि सँगै गजडामा एउटै गाडीमा परियो। अनि म चाहिँ पास्टर भइसकेको थिएँ, बाइबल चाहिँ सँगै साथमा बोक्थेँ कि म। अनि बाइबल चाहिँ कोही कोही पास्टरहरूले बोक्दैन भन्ने सुन्छु, तर मैले साधारण विश्वासी भए पनि बाइबल चाहिँ सँगै बोक्थेँ। अनि सँगै सँगै गयौँ। बाजेले त उत्पत्तिदेखि सुरु गरेर एकदम वचन मलाई चाहिँ त्यो वचनले त्यति बेलै काम गरेको हो। तर पछि समय आयो, म बाजेसँग सँगै हिँडेँ, तर म पास्टर हुँ भनिनँ, मैले बाइबल पनि खोलिनँ। मलाई शर्म लाग्यो, लाज लाग्यो। तर प्रभुको दया रहेछ, प्रभुको इच्छा रहेछ है। अनि सँगै सँगै गयौँ। बाजे चाहिँ आफ्नो घरमा झर्नुभयो, म अलि तल झरेर सामानहरू लिन, धागोको आइटमहरू अहिले पनि छ त्यहाँ पसल होलसेल, रमेश चौरसियाको पसल छ, त्यहाँसम्म पुगेँ, फर्केँ। अनि पछि चाहिँ त्यही बाजेसँग परिचय भएपछि बाजे त्यहाँ पास्टर को हुनुहुन्छ? पास्टरै हो, म पास्टरैसँग सेवा गरिराखेको, पास्टरको मात्रै अनुभव भइराखेको, मिसनमा सेवा गरेको। अनि प्रभुको मण्डलीसँग चाहिँ परिचय थिएन, कसैलाई चिनेको पनि थिएन। अनि मलाई पास्टरै भन्न आयो कि, अनि पास्टर त्यहाँ को हुनुहुन्छ, पास्टर हुनुहुन्छ होला नि भनेर सोधेँ। हाम्रो पास्टर हुनुहुन्न, प्रभुदास हुनुहुन्छ। अनि एकजना कसैको नम्बर दिनु नि त भने, भाइ रोयलको नम्बर दिनुभएको थियो मलाई बाजेले। अनि रोयल भनेर भन्नुभएको, मैले चाहिँ रोहित भनेर लेखेको छु। अनि भाइको नम्बर त टिपेँ, तर पछि धेरै समयपछि मैले फोन गरेँ, भाइलाई फोन गर्दा रोहित भाइ हो भन्दा होइन म रोयल हो भन्नुभयो। अनि फोन भयो, तर सम्पर्क यहाँ चाहिँ भाइहरूसँग यहाँ कृष्णनगरमा चाहिँ आएर सम्पर्क भएन, परिचय भएन, सङ्गतिमा म आएन। तर प्रभुको दयाले बेरसेवा प्रार्थना भवनसँग चाहिँ कसरी कन्ट्याक्ट भयो भने एकजना त्यहाँ हाम्रो हरिहर पुलको नजिकैको एकजना दिदी हुनुहुन्थ्यो, कोरोनाको समयमा प्रभुले उठाउनुभयो, किर्तिपुरमा सेवा गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ बेरसेवा प्रार्थना भवनको त्यो पहिलोचोटिको पवित्र महासभाको एउटा गीतको किताबमा बाहिर आइबी दाजुको र अरू कसको एउटा दुईवटा नम्बर लेखेको रहेछ, त्यो किताब छोड्नुभयो। तर त्यो दिदी अचम्म प्रकारले हामीसँग त्यहाँ गजडामा भाडामा बसेर सेवा गर्दै थियौँ, अन्डरग्राउन्डमा बाख्राको खोर थियो उतापट्टि। अनि त्यहाँदेखि बाख्राको पुरै मुतहरू बडकुँडाहरू हुन्थ्यो भने यतापट्टि चाहिँ हामी यस्तै अलिकति खाली भुइँमै सेवा गर्थ्यौँ, भुइँमै बसेर सेवा गर्दै थियौँ। त्यो बेला चाहिँ त्यो दिदी आउनुभयो। त्यो दिदी भेट्दा ख्रिस्टे भजन बोक्नु भएको, हामी मिसनमा थियौँ। अनि त दिदी चाहिँ एलसदाईको मण्डलीसँग सेवा गर्नुहुँदो रहेछ। अनि त्यो दिदीले दिएको नम्बरबाट मैले चाहिँ पछि फोन गरेँ। फोन गर्दाखेरि त्यहाँ म पहिलोचोटि बेरसेवामा गएँ। दाजु आइबीलाई फोन गरेपछि रन्जित दाजुसँग, रन्जित दाजु आउनु भएको छ, रन्जित दाजु लिएर जानुभयो। अनि दाजु आइबीले सोध्नुभयो खाना खानुभयो भाइ भनेर, मैले खाना खाएर आएँ, 9 बजे नै पुगिसकेको थिएँ होला, खाना खाएर गएको थिएँ। अनि त्यहाँ फर्स्टचोटि जाँदाखेरि मैले सेवा चाहिँ मिसनमा पास्टर भएर सेवा गर्दै गर्दा मेरो मिसेसलाई हामीले कहिले पनि अगाडि चाहिँ दिदीबहिनीलाई सेवाको भारहरू दिएको थिएन। मैले जेसुकै होस् प्रभु, अब आज चाहिँ तिमीले जे गर्ने गर, प्रार्थना गर, म चाहिँ जान्छु। यो शिक्षा चाहिँ पास्टरले झुठा शिक्षा झुठा शिक्षा भन्छ, नगएर आफै पहिला बुझ्छु। झुठा शिक्षा हो भनेदेखि त बगाल सबै खत्तम हुन्छ, म पहिला बुझ्छु हो कि होइन रहेछ प्रभुको साँचो सेवा भनेर म एक्लै गएँ। एक्लै गएपछि मलाई प्रभुले त्यहाँबाट चुन्नुभयो। एउटा स्थितिमा एकदम प्रभुले त्यो भेटी उठाउँदाखेरि मेरो हृदय हो येशूको बगैँचा भन्ने गीत अनि दिदीबहिनीबाट आराधना चढाउँदाखेरि दुईचोटि मेरो हृदय फुट्यो। अनि पछि मैले निर्णय गरेँ प्रभुले चुनेको रहेछ। अनि फर्केर आएँ। फर्केर आइसकेपछि मैले मण्डलीलाई भनेँ अब हामी एकचोटि सबैजना जाऊँ बगाल रिजर्भ गरेर, गाडी रिजर्भ गरेर लिएर गएँ शनिबारको दिन। अनि दिदीबहिनी भएको बगाल सबै लिएर गएँ। अनि सेवा गऱ्यौँ। त्यति बेला दाजु मिलन दाजु हुनुहुन्थ्यो। सेवा गरिसकेपछि दाजुले तल सन्डे क्लासको मुनि नास्ताहरूको प्रबन्ध गिलगाल मण्डली परिवारले, त्यति बेला त गिलगालै नाम थिएन, गर्नुभयो। अनि मैले सबै बगाललाई सोधेँ कस्तो लाग्यो शिक्षा, तपाईँहरूलाई राम्रो लाग्यो भन्दाखेरि अनि राम्रो लाग्यो भनेर चाहिँ भन्नुभयो। बाजेले सुरुमा मलाई त्यहाँबाट सुसमाचार सुनाएर प्रभुमा जोडेको। त्यहाँबाट अनि मैले हेरेँ दाजु उमङ दाजु हुनुहुन्थ्यो, अरू अरू दाजु हुनुहुन्थ्यो। अनि त्यहाँ देखेको दाजुहरू आउनुहुन्छ होला भनेको आउनु भएन। त्यो शनिबार अब सेवाको लागि हामीलाई भिजिट गर्नलाई अब त्यही मण्डलीको मात्रै मैले देखेँ। पछि त्यहाँ अब रोल क्रम सिस्टममा त दाजु एनोस अनि भाइ रोयल अनि वृद्ध बाजे भएर त्यो गिलगालमा जानुभयो। अनि त्यति बेला हामी 23जना कि 24जना थियौँ सुरुमा ग्रहण गर्दा, दाजुले ग्रहण गराउँदाखेरि। अब हामी दुईवटा, मेरो मिसेस पनि आएको छ, हामी दुईवटा त अब पास्टर पास्टर नै भएको, हामीले ग्रहण गरेनौँ, ठुलो मान्छेपट्टिको कि। अनि त्यो दाजुहरूले सबै मण्डलीलाई भन्नुभएछ यसरी आत्मा बाँचेको छ, प्रार्थना विषय राख्नुभएछ। अनि त्यहाँदेखि दाजुले, बाजेले अनि मण्डलीहरूले हामीलाई निरन्तर एकदम डोर्याउनु भयो, साथ दिनुभयो, छोड्नु भएन। अहिलेसम्म प्रभुले सहायता गर्नुभएको छ। अनि आज म बेथेस्दा प्रार्थना भवन जोपुङ गुल्मीमा हाम्रो होल नाइट प्रार्थना थियो। अनि त्यहाँ चाहिँ म प्रतिनिधिको रूपमा मण्डलीको अब विषय लिएर म बुटोल पुगिसकेको थिएँ भरे नाइटमा प्रार्थना सेवा गर्नलाई। अनि बाजेलाई प्रभुले लानुभयो भनेर भाइ जीवनले फोन गर्नुभयो। अनि दाजुहरू सल्लाह गरे, म त यता जान्छु भनेर त्यो रिजर्भको भाडाहरू सबै तिर्दिएर अनि भेटी पनि हालिदिनुहोस् है भनेर दाजुसँग कारमा अनि म चाहिँ यता आएँ। प्रभुले मलाई यहाँ पहिले सानो यो मौका दिनुभयो। धन्यवाद छ सबैलाई। जय मसीह।
जय मसीह।
के गरी पुरा हुँदैछन्, येशू चाँडै फेरि आउनेछन्। पाप दुःख और सङ्कट बढिरहेछ, लडाइँ हलचल जगतमा भइरहेछ। पाप दुःख और सङ्कट बढिरहेछ, लडाइँ हलचल जगतमा भइरहेछ। जाति जातिको विरोधमा उठ्नेछ, राजा राज्यको विरोधमा उठ्नेछ। जाति जातिको विरोधमा उठ्नेछ, राजा राज्यको विरोधमा उठ्नेछ। येशू चाँडै फेरि आउनेछ। सत्य ईश्वरको यो वाणी छ, उनको अगुवाई चिन्ह के गरी पुरा हुँदैछन्, येशू चाँडै फेरि आउनेछ। विनाशको उज्यालो जानेछ, दुनियाँ संसारमा हुनेछ। विनाशको उज्यालो जानेछ, दुनियाँ संसारमा हुनेछ। आकाशमा डरलाग्दा छुनेछ, उदेका महान चिन्ह देखिनेछ। आकाशमा डरलाग्दा छुनेछ, उदेका महान चिन्ह देखिनेछ। येशू चाँडै फेरि आउनेछ। सत्य ईश्वरको यो वाणी छ, उनको अगुवाई चिन्ह के गरी पुरा।
अब हामी यहाँ बाजेको पार्थिव शरीरलाई मट्टी दिन लान्छौँ। हाम्रो यो नजिकै छ यहाँनिर। हामी त्यहाँ जाँदैछौँ। त्यसपछि मट्टी सकेर हजुरहरू फेरि पनि यहाँ आइदिनुहोस् र यहाँ केही चिया नास्ताको।
हाम्रो सामुएल दाई जयमसी, उहाँ चाहिँ हाम्रो प्रभुमा सेवक हुनुहुन्छ है। सेवक त सबै हुनुहुन्छ, तर उहाँ चाहिँ लाल मोहर छापवाला सेवक हुनुहुन्छ है। हाम्रो सन्दीप भाइ जयमसी।
दिनमा एउटा अपलोड नगरी।
सानो बालबालिकाहरू पनि सेवा दफनमा हिँडिरहेछन्। प्रभुले धेरै आशिष दिएका हुन्। ल है, हामी आज यहाँ भेला भएका छौँ। बाजे, गिरी बाजेको, उहाँ चाहिँ 107 वर्षको हुनुहुन्छ। उहाँको पार्थिव शरीरलाई दफन गर्नको निम्ति हामी उपस्थित भएका छौँ।
पिताको प्रेमी घरैमा सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि।
दाइ। आन्टी, यसो जानु
भेट्नेछौँ हामी फेरि।
बढी जयमसी। दिदी, यसो जानु पर्यो होला। बढी जयमसी।
प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित।
होइन।
प्रभुको महिमित देश जहाँ कहिल्यै नछुट्ने गरी, कहिल्यै नछुट्ने गरी भेट्नेछौँ कहिले छुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिल्यै नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई। फेरि त्यहाँ
ओहो, अङ्कल, जयमसी। सन्चै?
प्रभुको जहाँ पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य जहाँ कहिल्यै नछुट्ने गरी।
बाबु, बाबु, यता आउनु।
नछुट्ने गरी पिताको
त्यहाँनिर खाल्टामा हाल्दैछ है। कलसीको हिरोहरू, कलसीको हिरोहरू हुनुहुन्छ उहाँहरू। एमभिपीहरू है उहाँहरू। ओस्मान डेम्बले, उहाँ चाहिँ होइन, उहाँलाई भन्न मिल्छ, भेटनामको एउटा।
लुका मोड्रिच। भेटनामको होइन क्या, त्यो उसको आर्सेनलको छ है।
को हाम्रो अङ्कल ट्रोसार्ड है, बेल्जियमको। उहाँले धेरै गोल गरेर प्रभु यीशु मसीहमा धेरै आत्माहरू बचाउनु भएको छ है।
आउनुहोस् दाजु।
आत्मघाती त होइन नि।
कहिले हाँसो, कहिले रोदन,
मट्टी हाल्नुभयो, तपाईँहरू लाइनमा
कहिले
लाइनमा आएर
कहिले प्रदेशमा रोदन बिछोड हुँदैन।
हालेलुया।
आँखाभरिका आँसुले आफ्नै हातले पुछ्नेछन्। आँखाभरिका आँसुले आफ्नै हातले पुछ्नेछन्। संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौँ। संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौँ। कहिले मिलन
छ यी सब त हाम्रा जाँच रहेछन्, सफलता पाउनु पर्नेछ। ती रुख झैँ हामी छाटिनु छ, अन्त्यमा फलवन्त बन्नु छ। ती रुख झैँ हामी छाटिनु छ, अन्त्यमा फलवन्त बन्नु छ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। मुकुट लाउँछु, अनेक इनाम पाउँछु, जहाँ आनन्द शान्ति झुलिएर पोखिन्छ, जहाँ आनन्द शान्ति झुलिएर पोखिन्छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। गाउने छु, रमाउने छु त्यस देश।